दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनपछि रासोपाको सचिवालय बैठक आज बस्दै, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार गठन प्रक्रियाबारे छलफल हुने, एमालेको हिजो बसेको सचिवालय बैठकद्वारा समानुपातिकतर्फ 16 जनाको नाम सिफारिस, जनतामाझ पार्टीले गरेका काम पुर्याउन नसक्दा हार बेहोर्नु परेको नेकपा एमाले सचिवालय बैठकको निष्कर्ष, समानुपातिक सांसदको नाम टुङ्गो लगाउन काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। बैठक आज दिउँसो 1 बजे ललितपुरको बीपी नगर स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने। काङ्ग्रेसका 30 बढी केन्द्रीय सदस्य र गगन थापा बीच भेटवार्ता, राजीनामा विकल्प नभएको केन्द्रीय सदस्यहरूद्वारा सुझाव व्यक्त। पश्चिम एसियाको द्वन्द्वप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय खबरमा रुसी तेलमाथि अमेरिकी प्रतिबन्ध खुकुलो, इराकमा विमान दुर्घटनामा परी चालक दलका सबै 6 जनाको मृत्यु र इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको मृत्यु, नेपाली ब्यारेकमा पनि आक्रमण लगायतका अन्य समाचारहरू पनि रहेका छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनपछि रासोपाको सचिवालय बैठक आज बस्दै सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनअनुसार पार्टी सचिवालयको बैठक आज बस्ने तय भएको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। बैठक आज बिहान 10 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्दैछ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस लगायतका पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्नेछ। त्यस्तै बैठकमा वरिष्ठ नेता बालेन शाह नेतृत्वमा सरकार गठन प्रक्रियाबारे पनि छलफल हुने जनाइएको छ। नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेका कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाएको हो। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिएका छन्। उनले आदिवासी जनजातितर्फ भूमिका सुब्बा महिला, गंगादेवी श्रेष्ठ महिला, रामबहादुर थापा मगर पुरुष र कुलभक्त शाक्य पुरुषको नाम सिफारिस भएको जानकारी गराएका हुन्। त्यस्तै खसारतर्फ पद्म अर्याल, टुकाभद्र हमाल, गुरुप्रसाद बराल, पुष्पराज कणेल र यशोदा कुमारी बराल अपाङ्गता तथा महिला क्लस्टर समेत गरी सिफारिस भएको बताइएको छ। त्यस्तै थारूतर्फ कृपाराम राणा रहेका छन् भने दलिततर्फ विष्णुमाया विक र निता घतनीको नाम सिफारिस भएको छ। त्यस्तै मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल रहेका छन्। मुस्लिमतर्फ साजिदा सिद्दिकी रहेको उपमहासचिव भट्टले बताएका छन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार फागुन 30 गते अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डोमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी सचिव लेखराज भट्टले यस्तो बताएका हुन्। भट्टका अनुसार पार्टीले गरेका काम, भदौ 23 र 24 गते भएको घटनासहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त भएको उनले बताएका छन्। उनले भने, हामीले गरेका काम जनतासम्म पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौँ, त्यसैले हार बेहोर्नु पर्यो। ती घटनाक्रममा पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौँ, भट्टले भनेका छन्। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको थियो। उक्त भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र बनेको छ। एमाले र नेतृत्वप्रति आक्रमण भयो, तर त्यो कुरा जनताबीच प्रभावकारी रूपमा बुझाउन सकेनौँ। त्यसले एउटा खालको भ्रम पैदा गर्यो र त्यही भाष्यले हाम्रो विपरीत जनमत बन्यो भन्ने बुझाइरहेको छ, उनले भनेका छन्। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवाद भएको जानकारी नभएको उल्लेख गरेका छन्।
नेपाली कांग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाउन केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयले एक सूचना जारी गर्दै आज दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने जानकारी दिएको हो। बैठक ललितपुरको बीपी नगर स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्दैछ। यस बैठकको मुख्य एजेन्डा समानुपातिक सांसद छनौट रहेको छ। निर्वाचनअघि आयोगमा बुझाइएको समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्येबाट दलले प्राप्त गरेको सिट संख्याका आधारमा प्रतिनिधि सभा सदस्यहरूको नाम अन्तिम छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा बैठकमा छलफल र निर्णय हुनेछ। नेपाली कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा केन्द्रीय कार्य सम्पादन समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूलाई तोकिएको समयमा उपस्थित हुन अनुरोध गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका करिब 30 बढी केन्द्रीय सदस्यहरूले सभापति गगन कुमार थापालाई राजीनामा नदिने सुझाएका छन्। हिजो बिहान बालुटारमा सभापति थापासँग भेटेका नेताहरूले थापालाई राजीनामा विकल्प नभएको बताएका हुन्। थापालाई भेट्न महामन्त्री प्रकाश रसाइली, स्नेही, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई लगायतका नेताहरू पुगेका थिए। भेटमा पछिल्ला समसामयिक घटनाक्रम, चुनावी समीक्षा लगायतको विषयमा कुराकानी भएको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताएका छन्। उनले सभापति थापालाई अहिले राजीनामा दिएर कुनै निकास ननिस्कने भन्दै नदिन आफूहरूले भनेको समेत उल्लेख गरेका छन्। प्रतिनिधि सभाको चुनावमा कांग्रेसको लज्जास्पद हार भएपछि सभापति थापाले राजीनामा दिने बताउँदै आएका थिए। तर उपसभापति विश्वप्रकाश शर्माले हतार नगर्न आग्रह गरेपछि गगन कुमार थापा अहिले रोकिएका छन्। चुनावी समीक्षाको लागि चाँडै केन्द्रीय समिति बैठक बोलाउने कांग्रेसको तयारी छ। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले पश्चिमी एसिया अर्थात् मध्यपूर्व लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्ट पारेका हुन्। पछिल्लो समय मध्यपूर्वमा विकसित घटनाक्रम र त्यसले हवाई सेवामा पारेको प्रभावका कारण नेपाली नागरिकहरूको आवत जावतमा प्रत्यक्ष असर पारेको उनले उल्लेख गरे। सम्भावित आपतकालीन अवस्थामा नागरिकका समस्या तत्काल सम्बोधन गर्न परराष्ट्र मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम आपतकालीन नियन्त्रण कक्ष सञ्चालनमा ल्याइसकेको शर्माले जानकारी दिएका छन्। कन्ट्रोल रुम मार्फत विदेशमा रहेका नेपाली नागरिक र स्वदेशमा रहेका उनीहरूका परिवारबीच मन्त्रालयले सूचना आदान प्रदान र समन्वयको सेतुका रूपमा काम गर्ने मन्त्री शर्माले स्पष्ट पारे। सम्बोधनकै क्रममा उनले पश्चिमी एसियाका क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई कुनै समस्या वा कठिनाई परेमा तत्काल त्यहाँ स्थित नेपाली राजदूतावासको सम्पर्कमा रहन र आफ्नो अवस्थाबारे जानकारी गराउन अपिल समेत गरेका छन्। जेनजी मुभमेन्ट नेपालले भदौ 23 र 24 गते भएको आन्दोलनका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। संस्थाले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आन्दोलनका क्रममा भएका हत्या, आगजनी तथा हिंसात्मक घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म देशमा न्याय र स्थायित्व स्थापित हुन नसक्ने जनाएको छ। वक्तव्यमा ती दिन भएका घटनाबारे निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन आवश्यक रहेको उल्लेख गरिएको छ। प्रतिवेदन सार्वजनिक नगरी सत्य लुकाउने वा दोषीलाई संरक्षण गर्ने प्रयास भएमा त्यसले जनभावना र लोकतान्त्रिक मूल्यविरुद्ध जाने चेतावनी पनि संस्थाले दिएको छ। संस्थाका अनुसार आन्दोलनको मूल माग नै पारदर्शिता र उत्तरदायित्व भएकाले त्यस सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक नहुनु पूर्ण रूपमा अस्वीकार्य हुनेछ भनिएको छ। प्रेस वक्तव्यमा भनिएको छ, ती दिन भएका हत्या, आगजनी र हिंसात्मक घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई कानुनी दायरामा नल्याएसम्म देशमा न्याय र स्थायित्व स्थापित हुन सक्दैन। यस्तै आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने स्पष्ट धारणा संस्थाले सार्वजनिक गरेको छ। यसैबीच प्रतिवेदन सार्वजनिक गर्न दबाब दिने उद्देश्यले आज दिउँसो माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने पनि मुभमेन्टले घोषणा गरेको छ। संस्थाका प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा लोकतान्त्रिक मूल्य, पारदर्शिता र जवाबदेहिताको पक्षमा सबै नागरिकलाई एकजुट हुन आग्रह समेत गरिएको छ। पोखरामा ग्यास लुकाउने एक डिलरलाई जरिवाना गरिएको छ। एलपी ग्यास लुकाएर कृत्रिम अभाव सृजना गर्ने र सिलिन्डरबाट ग्यास सारिरहेको अवस्थामा उक्त डिलरलाई 50,000 जरिवाना लगाइएको हो। जिल्ला प्रशासन सहितको अनुगमनका क्रममा बदमासी गरेको भेटेपछि पोखरा 6 जेरबर स्थित भण्डारी ट्रेडर्सलाई कारवाही गरिएको सहायक प्रमुख जिल्लाधिकारी शिव लम्सालले जानकारी दिएका छन्। अनुगमनका क्रममा भण्डारी ट्रेडर्सले 14.2 केजी तौलका 48 थान ग्यास सिलिन्डर लुकाएर राखेको पाइएको थियो। उक्त डिलरले एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा सार्दै गरेको अवस्थामा 3 थान उपकरण सहित रङ्गे हात फेला पारिएको लम्सालले बताएका छन्। प्रशासनले भण्डारी ट्रेडर्समा फेला पारेको 14.2 केजीका 48 थान र 7.1 केजीका 38 थान ग्यास सिलिन्डर पहिले पाउने उपभोक्तालाई पहिले सेवाको आधारमा बिक्री वितरण गर्न समेत निर्देशन दिएको छ। आगामी दिनमा ग्यासको परिणाम फेरबदल गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने र अनावश्यक सञ्चय गर्ने जस्ता उपभोक्ता हित विपरीत कुनै पनि गतिविधि नगर्न सचेत गराइएको लम्सालले बताएका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नेपाल आयल निगम, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी र उपभोक्ता मञ्चका प्रतिनिधि सम्मिलित उक्त संयुक्त टोलीले पोखराका विभिन्न 5वटा ग्यास डिलरहरूमा सडकी अनुगमन गरेको थियो, जसमध्ये 3वटा ग्यास डिलरहरूमा ग्यासको मौजात र अनुचित भण्डारण नपाइएको प्रशासनले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र सवारी साधनमा प्रयोग हुने इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कारवाही गर्ने जनाएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजात हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरले निगरानी संयन्त्र सक्रिय बनाएको काठमाडौँ महानगरपालिकाका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिएका छन्। ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य बढी लिने तथा सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारवाही गर्छौं, काफ्लेले भनेका छन्। नेपाल आयल निगमले ग्यासको मूल्य आज सिलिन्डर रु 955 तोकेको छ। यही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तालाई हाम्रो अनुरोध छ, काफ्लेले भनेका छन्। ग्यास अभाव हुने आशंकामा उपभोक्ताले बढी भण्डारण गर्ने गरेकाले पनि बजारमा अभाव देखिएको उनको भनाइ छ। यसरी ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्तिको चक्रमा असर पुग्छ। यसकारण उपभोक्ताले पनि जिम्मेवारीपूर्वक ग्यास माग गर्नुपर्छ, काफ्लेले भने। गैर आवासीय नेपाल संघ एनआरएनए को पूर्व अध्यक्ष रमिना थापाले विदेशमा बस्ने नेपालीहरूको बढ्दो संख्या र उनीहरूका समस्यालाई सम्बोधन गर्न छुट्टै एनआरएनए मन्त्रालय गठन गर्नुपर्ने माग गरेकी छन्। एनआरएनए को महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व अध्यक्ष समेत रहेकी थापाले अब गठन हुने रासोपाको नयाँ सरकारसँग गैर आवासीय नेपालीहरूको मामिला हेर्ने छुट्टै मन्त्रालयको आवश्यकता औँलाएकी हुन्। परराष्ट्र मन्त्रालय भनेको विदेशीहरूको कूटनीतिक गर्ने मन्त्रालय हो। गैर आवासीय नेपालीहरूलाई समन्वय गर्न र नेपाल आउँदा सानोतिनो कामको लागि पनि झन्झटिलो अवस्था छ, उनले भनिन्। विमानस्थलको भिड हेर्दा विदेशी नेपालीको संख्या अझै बढ्ने देखिन्छ। त्यसैले अबको सरकारले एनआरएनए मन्त्रालय छुट्टै राख्नुपर्छ भन्ने मेरो जोरदार माग छ, उनले सम्बोधनको क्रममा भनेकी छन्। त्यस्तै उनले विदेशमा बस्ने नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई नेपाल भित्राएर देशलाई समृद्ध बनाउनु पर्नेमा जोड दिएकी छन्। नेपालमा अवसर नपाएर विदेशिन बाध्य युवाहरूले विदेशमा सिकेको सिप र गरेको मेहनत पनि नेपालका लागि ठूलो योगदान भएको उनको भनाइ छ। कास्की क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित सांसद खड्गराज पौडेल गणेशले शपथअघि नै मध्यपूर्वमा अल्पत्र परेका नेपालीहरूको उद्धार गर्न प्रस्ताव गरेका छन्। सांसदहरूको शपथ भइसकेको छैन, सरकार गठन प्रक्रिया अझै सुरु भएको छैन। शपथ ग्रहण र नयाँ सरकार गठनको दौडधुपमा राजनीति चलिरहेका बेला उनले खाडी मुलुकमा रहेका श्रमिक नेपालीहरूको सुरक्षा र सम्भावित उद्धारका लागि सरकार र दलहरूले ध्यान दिनुपर्ने बताएका हुन्। विदेशीमा पसिना बगाइरहेका ती श्रमिकहरू कामदार मात्र होइनन्, उनीहरू हाम्रो अर्थतन्त्रका आधार स्तम्भ हुन् र हजारौं परिवारका आशा हुन्, उनले भने। त्यहाँ उत्पन्न हुन सक्ने कुनै पनि सङ्कट, असुरक्षा वा अन्यलको अवस्थामा उनीहरूको सुरक्षा, सूचना र आवश्यक सहयोग सुनिश्चित गर्न भावी सरकारको नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर अन्य राजनीतिक दल समेत सँग समन्वय गरी नेपाल सरकारले तत्काल प्रभावकारी योजना बनाउन आवश्यक छ, उनले भनेका छन्। पौडेलले सम्बन्धित मन्त्रालय, विदेशस्थित नेपाली दूतावासहरू र कूटनीतिक संयन्त्रलाई तत्काल सक्रिय भई स्थितिको निरन्तर अनुगमन गर्न समेत आग्रह गरेका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीको पुनर्संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पार्टीको वर्तमान सञ्चालन पद्धति र हठलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोग्नु परेको पराजयको सन्दर्भ कोट्याउँदै पाण्डेले जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसकेको अवस्थामा आफ्नै कार्यकर्तालाई सत्य बोलेको आधारमा कारबाहीको धम्की दिनु बुद्धिमानी नहुने बताएका छन्। यति ठुलो नैतिक पराजयपछि पनि अरूलाई कारबाही गर्ने नैतिक आधार नेतृत्वसँग नभएको उनले जिकिर गरेका छन्। पाण्डेले कुनै षड्यन्त्र नभई पार्टीको वर्तमान सञ्चालन पद्धति र हठलाई जनताले अस्वीकार गरेको सन्देश भएको स्पष्ट पारेका हुन्। उनले अब पनि पार्टीले आफ्नो तरिका बदल्न आँट नगरे अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहे पार्टी र देश दुवैका लागि घातक हुने चेतावनी समेत दिएका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एआई र डिजिटल प्रविधिको तीव्र विकासले लोकतन्त्र, अर्थतन्त्र र युवाको भविष्यमा गहिरो प्रभाव परिरहेको बताएका छन्। नयाँ दिल्लीमा एआईको युगमा लोकतन्त्र, डिजिटल शासन र युवाबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले हालका निर्वाचनहरूमा सामाजिक सञ्जाल, एल्गोरिदम र डिपफेक प्रविधिको प्रयोगले सार्वजनिक बहस र लोकतान्त्रिक प्रक्रियामा चुनौती सिर्जना गरेको बताएका हुन्। आफू पेसाले वस्तुविद भएकाले प्रविधिले स्वास्थ्य सेवा, शिक्षा, आर्थिक अवसर, भौतिक सुविधा तथा ज्ञानको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान दिएको बताएका छन्। उनले भने, मानव इतिहासमा सबैभन्दा धेरै प्रविधिसँग जोडिएको पुस्ता भए पनि आजका युवाहरूमा तनाव, चिन्ता र एक्लोपन बढिरहेको छ। अहिलेको जेनजी पुस्ता अघिल्ला पुस्ताभन्दा बढी मानसिक दबाव र अनिश्चितताको अवस्थाबाट गुज्रिरहेका छन्। एआई, रोबोटिक्स र स्वचालनको तीव्र विकासले श्रम बजार, अर्थतन्त्र र शासन प्रणालीलाई पुनः परिभाषित गरिरहेको छ, उनले भनेका छन्। प्रविधि मुख्यतः लागत घटाउने र काम स्वचालित बनाउने उद्देश्यले मात्र विकास गरियो भने त्यसले मानव श्रमको मूल्य घटाउने र आर्थिक असमता बढाउने जोखिम रहेको उनको भनाइ छ। दोहास्थित नेपाली दूतावासले कतारबाट नेपाल फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन विशेष अनुरोध गरेको छ। दूतावासले हिजो सूचना जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी आवेदन दिन आग्रह गरेको हो। मध्यपूर्वको वर्तमान परिस्थितिका कारण साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल यात्रा गर्नुपर्ने भएकाले वैध आवासीय अनुमति पत्र, कतार आइडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहास्थित तासिर साउदी भिजा सेवा केन्द्र मार्फत पर्यटक भिसाका लागि आवेदन दिन अपोइन्टमेन्ट बुक गर्न अनुरोध गरिएको छ। थप जानकारीका लागि आवेदकहरूले भिजा सेवा केन्द्रको फोन नम्बर 5066 0622मा सम्पर्क गर्न सक्ने दूतावासले जनाएको छ। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्गाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको हो। सो मतका आधारमा सो पार्टीले 4 जना समानुपातिकतर्फका सांसद पठाउन पाउनेछ। श्रम संस्कृतिले आदिवासी महिलाबाट हेटौँडाकी मन्दिरा मोक्तान, खसारिया महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाहुरे पूर्ण लिम्बूलाई समानुपातिकमा सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गाएको हो। प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। सो पार्टीले खोटाङ, भोजपुर र सुनसरी 1मा प्रत्यक्षतर्फ विजय हासिल गरेको हो। समानुपातिकमा पनि पार्टीले थ्रेसोल्ड कटाएर राष्ट्रिय दलको हैसियत बनाएको छ। अब समाचारमा केही अन्तर्राष्ट्रिय खबर। अमेरिकाले रुसी तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा खुकुलो पारेको छ। इरानसँगै युद्धका कारण विश्व बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि भएसँगै अमेरिकाले अन्तर्राष्ट्रिय जलमार्ग मार्फत ढुवानी भइरहेको रुसी तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा हटाएको हो। यसअघि अमेरिकाले रुसबाट तेल किन्ने देशलाई उच्च भन्सार कर लगाउँदै आएकोमा केही समयका लागि यो निर्णय हटाएको घोषणा गरिएको छ। इरानमाथि अमेरिका र इजरायलले संयुक्त रूपमा निरन्तर आक्रमण गर्दा इरानले मध्यपूर्वमा रहेको अमेरिकी सैन्य खडा र अन्तर्राष्ट्रिय जलमार्ग स्ट्रेट अफ होर्मुजमा तेल बोकेका ट्याङ्करहरू लक्षित जवाफी आक्रमण जारी राखेको छ। यसले विश्व बजारमै तेलको आपूर्ति घटेर लगातार मूल्य बढिरहेको छ। मूल्यवृद्धि नियन्त्रणका लागि समुद्रमै रहेको तेलमाथिको प्रतिबन्ध मात्रै हटाइएको अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले जानकारी दिँदै यो छुट अस्थायी मात्र रहेको र अप्रिल 11सम्म मात्रै लागू हुने उल्लेख गरेका छन्। यसबाट विश्व बजारमा करोडौँ ब्यारेल कच्चा तेल थपिने र इरान युद्ध पश्चात प्रति ब्यारेल $100सम्म पुगेको कच्चा तेलको मूल्य घटाउन सहयोग पुग्ने उनको भनाइ छ। यो प्रतिबन्ध हटाइएपछि अन्तर्राष्ट्रिय जलमार्गमा रहेका तेल ट्याङ्करहरू रुसले विश्वका विभिन्न देशमा पठाउन सक्नेछ। पश्चिमी इराकमा दुर्घटनाग्रस्त भएको अमेरिकी KC-135 इन्धन भर्ने विमानमा सवार चालक दलका सबै 6 जना सदस्यको मृत्यु भएको अमेरिकी केन्द्रीय कमान्डले पुष्टि गरेको छ। अपरेसन एपिक फ्युरीको क्रममा बिहिबार मित्र राष्ट्रको हवाई क्षेत्रमा उडान भर्दै गर्दा उक्त विमान सम्पर्कविहीन भएको कमान्डले जानकारी दिएको थियो। कमान्डले घटनाको परिस्थितिबारे अनुसन्धान भइरहेको थप जानकारी दिँदै विमानको क्षति शत्रुको आक्रमण वा आफ्नै पक्षको आक्रमणको कारणले नभएको दावी गरेको छ। यसैबीच इराकका इरान समर्थक लडाकु समूहहरूको छाता संगठन इस्लामिक रेजिस्टेन्स इन इराकले शुक्रबार आफ्ना लडाकुहरूले पश्चिमी इराकमा दुईवटी अमेरिकी KC-135 इन्धन भर्ने विमानलाई लक्षित गरेको बताएको छ। दुई छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै उक्त समूहले आफ्नो लडाकुहरूले एउटा KC-135लाई उपयुक्त हतियार प्रयोग गरी खसालेको र सोही प्रकारको दोस्रो विमानलाई पनि आक्रमण गरिएको दावी गरेको छ। दोस्रो विमानका चालक दलले शत्रुको कुनै एक विमानस्थलमा आपतकालीन अवतरण गरेको समूहको भनाइ छ। उडानकै क्रममा अन्य सैन्य विमानहरूमा इन्धन भर्न डिजाइन गरिएको KC-135 विमानले 60 वर्षभन्दा बढी समयदेखि अमेरिकी वायुसेनाको प्रमुख हवाई इन्धन भर्ने प्लेटफर्मको रूपमा सेवा गर्दै आएको समाचारमा उल्लेख गरिएको छ।
र दक्षिण लेबनानमा शुक्रबार राति इजरायली हवाई आक्रमणमा जारी रहँदा 13 जनाको मृत्यु भएको छ। लेबनानी आधिकारिक स्रोतका अनुसार संयुक्त राष्ट्रसङ्घको अन्तरिम बलको नेपाली बटालियनको परिसरमा पनि गोला प्रहार भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले जनाएअनुसार इजरायली आक्रमणले इस्लामिक स्वास्थ्य प्राधिकरण र इस्लामिक रिसाला स्काउट्सद्वारा सञ्चालित संयुक्त आपतकालीन बिन्दुलाई प्रत्यक्ष निशाना बनाएको थियो। यसमा 2 उद्धारकर्ताको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नाबातिहामा इजरायली युद्ध विमानले अल रहवेता छिमेकीको एउटा घरमा आक्रमण गर्दा एक बालिकासहित 6 जनाको मृत्यु भएको लेबनानको राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। अर्को इजरायली आक्रमणमा दक्षिण सीमावर्ती सहर बिन्त जबेलामा भएको थियो, जहाँ 3 जनाको मृत्यु भएको हो। त्यस्तै तटीय सहर गजैयामा एउटा भवनमा हवाई आक्रमण हुँदा 2 बालबालिकाको ज्यान गएको छ। राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायली गोलाहरू दक्षिण लेबनानी सीमावर्ती गाउँ मेस अल जबलामा रहेको युनिफिलको नेपाली बटालियनको परिसरभित्र पनि खसेको थियो। बेरुत स्थित नेपालको मानार्थ महावाणिज्य दूतावासले यस आक्रमणको कडा निन्दा गरेको छ। विज्ञप्तिमा कुनै पनि नेपाली सैनिक घाइते नभएको उल्लेख गरिएको छ। तर संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको स्थानलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूको सुरक्षा गर्ने सिद्धान्तहरूको गम्भीर उल्लङ्घन भएको कुरामा जोड दिएको छ। मेस अल जबालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरमा इजरायली गोलाहरू खसेका हुन्। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।